यो चाहिँ सेनिटरी न्यापकिन भेन्डिङ मसिन हो। यस्तो खालको मेसिन चाहिँ हामीले सार्वजनिक शौचालय, विद्यालयहरूको शौचालयमा राखेर महिनावारी भएको बेलामा, महिनावारी भनेको खबर नभइकन आउने चिज, त्यो चाहिँ इमर्जेन्सी चिज भएर त्यसमा चाहिँ यस्तो खालको मेसिन हामीले सार्वजनिक शौचालयहरूमा, विद्यालयहरूमा, सार्वजनिक स्वास्थ्य संस्थाहरूमा राख्दाखेरि चाहिँ महिलाहरूलाई सजिलो हुन्छ। त्यसमा चाहिँ हामीले भित्र प्याड राख्नुपर्ने हुन्छ यस्तो यो न्यापकिन, र त्यो गर्दा चाहिँ बटम यसरी थिचेपछि टक्क एउटा यसरी प्याड लिन पाइन्छ। यस्तो गर्दाखेरि चाहिँ चाहिएको बेलामा, इमर्जेन्सीको बेलामा महिलाहरूले प्याड पाउँछन् सजिलै। र यो चाहिँ नेपालको पनि सबै विद्यालयका शौचालयहरूमा, सार्वजनिक शौचालयहरूमा, सरकारी कार्यालयहरूको शौचालयमा राख्नुपर्छ भन्ने जोरदार मागसहित हामी इन्जिनियरहरूले बनाएको छौँ सेनिटरी न्यापकिन भेन्डिङ मेसिन। यो चाहिँ स्नेहा बहिनीको प्रोजेक्ट हो, मैले ब्रिफिङ गरिदिएको थिएँ।
डाइरेक्ट डाक्टरदेखि पठाइदिने क्या, हस्पिटल नसोध्दै। यो सिस्टम हो। यसले चाहिँ एक्सिडेन्ट डिटेक्सन भयो भने चाहिँ
फोनमा यसरी झट्का भनेर
हो कि एक्सिडेन्ट हो कि होइन भनेर गर्छ क्या। अनि एस भन्यो भने चाहिँ एसएमएस पठाइदिन्छ क्या रेस्क्यु सेन्टरमा।
यहाँ त आइरहन्छ, तर रेस्क्यु सेन्टरमा एसएमएस
भनेपछि यो गाडीमा सेट गर्ने, जस्तै मेरो बाइकमा यो सेट गर्न पाएँ अनि म एक्सिडेन्ट भयो भने,
गाडीमा सेट गर्ने रेस्क्यु
एक्सिडेन्ट हुनु भने तपाईँको मोबाइल साथै कनेक्ट हुन्छ त्यो एक्सिडेन्ट सिस्टम। होइन मैले त्यत्तिकै गुल्टाएको, मलाई एसएमएस पठाउनु पर्दैन भन्यो भने तपाईँ नो भन्न पाउनुभयो। अनि नत्र चाहिँ 10 सेकेन्डपछि आफै पनि
तपाईँले केही गर्नु भएन भने चाहिँ म्यासेज गयो
जस्तो मैले केही गरिनँ भने, जस्तो म लडेँ यो गरेँ त्यो यो कराउँछ यसरी 10 मिनट कराउँछ, 10
10 सेकेन्डपछि आफै जान्छ। 10
10 सेकेन्ड
सेकेन्ड कराउँछ, मेसेज अटोमेटिक जान्छ।
सेकेन्ड मेसेज गयो,
तपाईँको बाइक चाहिँ एक्सिडेन्ट भयो भनेर
तपाईँले होइन भन्नुभयो भने गएन, हो भन्नुभयो भने गयो।
यहीँनिर सिम राखेको छ, त्यो सिमबाट यसमा एसएमएस जान्छ।
यस भने पनि गयो, नभने पनि गयो 10 मिनट 10 सेकेन्डमा
अनि सुन्नु न, अनि त्यो
ल गयो। नो भने चाहिँ गएन,
नो भन्नु भने गएन।
अनि यहाँ
यस भनेन भने चाहिँ गयो।
यस भनेन सिरियस छ।
अब जस्तो कहिले काहीँ
ओके गर्ने।
बत्ती बल्छ,
त्यही सिस्टम हो, हामीले त्यही सिस्टम हो, तर त्यो फोटो डायोड टेस्ट हुन्छ, अलिकति महँगो पर्छ कि त्यो। यो चाहिँ हाम्रो यो स्विचिङ जुन चाहिँ सिस्टम हुन्छ नि, त्यो मात्रै अराउन्ड 100मा पर्छ। अनि त्यो चाहिँ हाम्रो लाइट डिपेन्डेन्ट रहेछ त्यो भएर। अब यसमा हामीले के पनि चेन्ज गर्न मिल्छ भन्दाखेरि कति अँधेरो भएपछि बत्ती बाल्ने त्यो पनि चेन्ज गर्न मिल्छ
सेन्सरमा।
त्यो छैन अहिले चाहिँ एउटा लेभल
त्यो बत्ती नै तपाईँहरू चाहिँ नि जस्तो अहिले धरानमा हामी प्रत्येक पोलमा बत्ती राख्छौँ।
बत्ती भयो भने बत्ती बल्छ क्या।
सेन्सर सिपै बल्ने र मर्ने बनाउन सकिन्छ सस्तोमा, तर महँगोमा भयो भने यहाँ।
थोरै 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 माटीहरूलाई स्टोर गरेर राख्ने भयो र पछि त्यसले स्प्रिङलाई अलिकति त उस गर्ने भयो होइन। तर
यो के हो फेरि?
नमस्ते सर, यो चाहिँ हाम्रो जेन थ्रस्ट सर।
के हो के रहेछ नाम?
यसको जेन थ्रस्ट भनेको चाहिँ generation of electricity from pressure. Thrust भनेको प्रेसर भयो, जेन भनेको जेनेरेसन। कसरी त भन्दाखेरिमा हामीले जब
दाइ समृद्ध धरान देखेँ भन्नुपर्छ हौ।
देख्नु भएको त चरा? देखेको चरा हो क्या।
खेतहरू छ भने 3-4 बिघा खेत छ भने कसरी त्यसलाई सिँचाइ गर्ने, कसरी राम्रोसँग उब्जनी गराउने भन्ने खालेमा हो। त्यसमा चाहिँ अब यो सिँचाइबाट पानी रिजर्भ गरेर राख्न पनि सकियो, नभएर यो पम्पबाट रिजर्भ गरेर पनि राख्न सकियो। यो जालीले यता माछा पालन गर्न सकियो, जुन चाहिँ कृषि अनुदान पाइरहेको छौँ पोखरी खन्नको लागि। यहाँनिर मोटरले यो
यो के हो यो?
हजुर, हाम्रो एक्वापोनिक्स हो। यो माछा र एग्रिकल्चरलाई चाहिँ हामी सँगै ल्याउन खोज्दैछौँ क्या।
छोटोमा 1 मिनट गरौँ है ल।
हजुर हस्। यो ट्याङ्कमा चाहिँ हाम्रो माछाहरू हुन्छ है, अनि माछाहरूले चाहिँ सोलिड वेस्टहरू प्रोडक्ट गर्छ नि त, त्यसलाई चाहिँ हामीले यो फिल्टर हुँदै बायो फिल्टरमा पठाउँछौँ, जहाँबाट चाहिँ त्यो कन्भर्जन भएर नाइट्रेटमा जान्छ क्या। अनि यसबाट चाहिँ सबै न्युट्रिन्सहरू चाहिँ सबै वाटर बेडमा जान्छ। हाम्रो चाहिँ कम्प्लिट सोइललेस फार्मिङ हो। अनि यहाँ चाहिँ पानीहरू हुन्छ, यो चाहिँ फ्लोटिङ च्याम्बर हो, यहाँमा चाहिँ हामी प्लान्टहरू उगाउँछौँ। अनि उब्रेको पानीहरू चाहिँ यताबाट हुँदै यो रिजर्भरमा जान्छ, र जहाँबाट चाहिँ हामी मोटरको थ्रुबाट फेरि फिस ट्याङ्कमा पठाउँछौँ। हाम्रो मेन कुरा चाहिँ यति नै हो। यसबाट सर्कुलेसन, पानी सर्कुलेसन भइरहन्छ। हजुर, हाम्रो यहीँ इआरसीबाट हस्, धन्यवाद।
ल धन्यवाद।
गाउँघरमै पाउने गोबर मल के हुन्छ नि, अब ताजा गोबर मलले हुन्छ नि, त्यसमा एसिडको मात्रा अलिक धेरै हुने हुँदा त्यसले के गर्छ नि तरकारीहरूलाई अलिक असर गर्छ। अब माटो त अलिक न्युट्रल न्युट्रल टाइपकै हुन्छ नि, हुँदा एसिडको मात्रा धेरै नहोस् भनेर हामीले चाहिँ यो मललाई गडेउलाको मद्दतले बजारमा पाउने गाउँघरमा पाउने गडेउला मलले गडेउला चाहिँ के गर्छ नि, लगभग 8-9 महिना लाग्छ यही मल बनाउन। तर यो चाहिँ हामीले जुन अस्ति एसिड टाइपको गडेउला चाहिँ हामीले जस्ट 1 महिनामा नै यो मल बनाइदिन्छ क्या यसले। अब गाउँघरमा पाउने यो गोबर मल त फ्रीमै पाउँछौँ नि, तर हामीले चाहिँ यसलाई चाहिँ बेच्यो भने चाहिँ लगभग किलोकै लगभग 30-40 रुपियाँको दरले बेच्न पाउँछौँ कि।
ब्ल्याक गोल्ड भन्ने
हस् ल धन्यवाद। तपाईँहरू कुन कलेजदेखि? यही हो?
यही कलेज, यो संस्था चाहिँ
ल
आइएसबाट।
आइएएस भन्ने संस्था चाहिँ त्यो म जर्मन गएको थिएँ नि, खिचिदिउँ एउटा त्यो माथि कृषि बजारमा हालेको प्याड।
ल ल आइएस चरा कृषि बजार हामीले लाएको छ नि, कृषि बजार हामीभन्दा अब हामीले तपाईँ हामीले लाएको त हो। यहाँ चाहिँ पैसा यसरी लाउँदाखेरि ढक लाउनुपर्छ, त्यो ढक ढ्याक्कै झर्छ, झर्ने बित्तिकै ट्याक्कै हिर्काउँछ, हिर्काएपछि प्याड सेनिटरी प्याड निस्किन्छ क्या।
त्यो चाहिँ यस्तो
त्यो चाहिँ हाम्रो नेपालमा अलिकति कोइन सिस्टम
अलिक महँगो छ।
होइन, महँगो भन्दा नि नेपालमा चाहिँ हामी सिक्का एकदमै थोरै चलाउँछौँ।
चाहिँ अलि महँगो भन्दा पनि कोइन
जस्तो भारतमा अनि युरोपमा चाहिँ पाउन्डहरू 10 रुपियाँसम्मको सिक्का नर्मल्ली मान्छेले बोकेर हिँड्छ, त्यसको भ्यालु पनि 16 रुपियाँ हुन्छ। 16 रुपियाँमा आरामले दुईवटा सेनिटरी प्याड आउँछ। तर हामी त 1 रुपियाँ 2 रुपियाँको पनि सिक्का बोक्दैनौँ, हजुरहरूकै पर्समा मेरै पर्समा नि अहिले छैन भन्दा हामी त्यो अर्को देशको सिक्काले मेसिन बनाउने भन्दा यस्तो खालको सेनिटरी प्याड चाहिँ कार्ड बेस अनि करेन्सी बेस, नोट बेस बनाउन सकिन्छ। यो चाहिँ टोटल्ली मेड इन नेपाल हो।
झन् हाम्रो डिजिटल पेमेन्ट
यो कसरी गर्नु छ ल
डेमो गर्नु
त्यो तपाईँ थिच्नु त
देखाउनु त डेमो।
डेमो।
एकचोटि यसरी एउटा झर्छ
एउटा झर,
ल मन्त्रीज्यूलाई पनि गराउनु,
यो चाहिँ हामीले स्पेसली स्कुल कलेजमा चाहिँ गर्ल्सहरूलाई इमर्जेन्सी
जहाँ निःशुल्क सेनिटरी प्याड बाँड्छ नि, थिचेपछि एउटा झर्छ।
थिच्ने बित्तिकै झर्छ, एकपल्ट थिच्यो एउटा झर्छ होइन त।
पैसा दिनु परेन, ठिक छ।
त्यस्तो विद्यालयहरूमा त निःशुल्क सेनिटरी प्याड बाँडी पनि राखेको
एकपल्ट डेमो गरिदिनु नि,
ल
Thank you.
हुन्छ नि।
यो तपाईँहरूको यही कलेज हो।
डेमो गर्न लगाऊ।
हजुर,
म मन्त्रीबाट हान्दैन त यहाँ चाहिँ अब उता छैन।
Okay.
होइन, अब त्यहाँभित्र हालेन,
अब थिच्नुहोस् त, मन्त्रीज्यू निकाल्नु न। ए दुईवटा
त्यही अघिको दुइटा
कति झऱ्यो
निकाल्नु
झऱ्यो के,
कति झऱ्यो कति झऱ्यो कति झऱ्यो, त्यो त
दुईवटा निकाल्नु भयो नि तपाईँले।
अघिको त्यो अड्केछ माथि।
अब के गर्ने, तिनटै
अघिको त्यहाँ
यस्तो यो काठ भएर
झरेछ होइन, तिनटै झऱ्यो।
यो हामीले आफै
सर्फेसहरूमा ऊ छ कि
ल ठिक
गेसिङ बनाएको हो कि अलिक कार्पेन्टर दाइले।
हस्, thank you.
लाग्यो, ठिक लाग्यो। ल
ल है, एकदम।
हाम्रो।
यो राम्रो।
त्यो।